ठुली कता गएर आएकी?
कस्तो गराएको सुशीला?
ए के हो यो
यो काकीको मकै पिन्न गए, काकीले मकै पिनेर ल्याइदिए भन्नुभएको थियो, अनि पिनेर ल्याइदिएँ।
गहुँकै मकै? ए अनि काकीले एउटा नाम्लो पनि दिइनन्?
नाम्लो त दिनुभएको थियो, चुड्रियो भने हेर न। ल गएँ है सुशीला।
ए ल ल,
सुशीला दिदी कता गएर आउनुभयो?
हजुर म त्यही खेततिर गएर आएको नानी, घाँस लिएर आयो। गाई पालेको छ तिमीले?
छ त अनि जड्याले काहीँ केही काम गर्ने होइन, सबै काम आफूले गर्नुपर्छ दिदी, गाई पाले जस्तो हो।
ए अनि त्यहाँ खेततिर गएर आएको नानी।
साँच्ची सुन्नु न सुशीला दिदी, त्यो हाम्रो जेठानी भनाउँदै कहाँ बसिन्छ हजुरलाई केही थाहा छ?
अब यसलाई भनिदिउँ भने यसले जेठानीको खोइरो खन्छे, यसलाई त भन्नै भएन। बिचरा त्यो जेठानीलाई यति गर्छ यसले, भन्दिनँ गो। ए थाहा छैन नि मलाई त।
थाहा छैन दिदी? ल त ल गएँ भने।
ल
पनि कति सफा गर्नु धुलो र मैलो त्यस्तो गर्छु बुढाले। बुढा पनि कहाँ गयो, खुट्टो खन्च्याङ खन्च्याङ पार्दै हिँड्नुहुन्छ। छोरीलाई फोन नगरे नि धेरै दिन भयो, फोन गरौँ कि के गरौँ, फेरि काममा होली पढ्न लाग्यो होली। त्यसले पनि यसो काम पाएर घर निखन्दिएको भए त हुन्थ्यो। अब हामीले के गरी गर्नु, सधैँ यस्तो चालले कसरी बस्नु होला। सुशीलाको मेला भनेको थियो आज, मेला पनि जानुपर्ने, यता पनि यसो काम त्यसै भद्रगोल छ, कता गरौँ कता गरौँ एक्लैले, बुढो कता हिँड्या हो।
ओइ शिला, पदम दाई होइन?
हो
पदम दाई।
ए तिमीहरू किन यहाँ? तिमीहरू किन यस्तो ठाउँमा? होइन कतै अब बसेर कुरा गरौँ ल। आऊ।
खै ठुली अघि नै गयो कि क्यारी, आफू यस बेला भयो, घरमा त कोही पनि रहन्छन्। ए ठुली,
हजुर
मेला जाने भनेको ढिलो भएन, जाम जाम।
ए ल हुन्छ हुन्छ, म पनि आएँ।
ल ल,
मेला जान ढिलो भइसक्यो होला, बुढो पनि आउनु भएको छैन यस बेलासम्म।
त्यही त अहिले छिटो जान पाए बेलुका छिटो आइन्थ्यो। कहाँ खुट्टो ठिक भएर अहिले?
खुट्टो त अलिकति विषय भएको थियो, हिँडिहाल्नुहुन्छ नि, म ढोका लगाइदिन्छु नि जाउँ है।
ल नि त, ऊ आइहाल्नु भयो नि महेश दाइ पनि।
ए
कहाँ जान लागेका तिमीहरू?
त्यो बिउ राख्नु पर्यो अलिकति भनेर ठुली र म जानु पर्यो भनेर टक्रिया, तपाईँलाई घर हुनुहुन्न भन्दै हुनुहुन्थ्यो।
होइन, म एकछिन यसो त्यता गएको। खाना खायो त तिमीले?
खाना खाएँ, हजुरलाई पनि राखिदिएको छ।
के अन्त मेला जाने भनेको?
कति बेर लाग्छ सिधाएर म नि आउँला नि त, खाएर जाँदै गर्नु नि त।
अँ हुन्छ हुन्छ, सक्ने भए आउनु, नसक्ने भए नआए नि
कोदालो अर्को छ त सुशीला?
म
हुन्छ।
ल उहीँ मागौँला,
आउने त निको भइसक्यो छैन।
जाउँ उहीँ मागौँला एउटा।
ल त,
ल ल ल
ल खाना साना खानु है, सके आउनु नसके आउनु पर्दैन। जाउँ
चाँडै आउन। ओलो ओडो एउटा लगायो हुन्थ्यो, पानी आउला जस्तो छ।
त्यतै मागौँला अब ओडो।
ल।
अब कोडोरी पकाउन पर्यो बाख्रालाई।
एक नाले बन्दुक दुई नाले बन्दुक, मायालाई ताकेको मायालाई होइन केलाई डाकेको। के गीत पनि के बिर्सेन फेरि। मेरो घरलाई ताकेको मेरो होइन मायालाई ताके।
हेर हेर, बिहान बिहानै कुकुरको मुख धोकेर आएको। घरको काम धन्दा केही गर्नु छैन, उज्यालो हुन पाएन, कागले गु खान पाएको छैन, रक्सी धोकेर आउनु भएन।
यो खाए त आफ्नै बाउको सम्पत्ति खाएँ, तेरो बाउको सम्पत्ति खायो र? रक्सी खानलाई के को समय, के को बिहान, के को बेलुका? चिया खानलाई चाहिँ समय नचाहिने, रक्सी खानलाई समय चाहिने। बढी बोल्छस् तँलाई मारिदिउँ।
लडेर मरिबस।
ओ
मेरो बाउको हाक भए यसरी लड्ने थिएन, आफ्नै बाउको हारा लड्यौ। म त पानी लिन हिँडेँ।
जा जा बरु ढोका लगाएर जा है।
यो घाममा काम गर्न सकिँदैन। ल अहिले चाहिँ जाऊ, तिमी पनि खानासाना खाएर आराम गर, बेलुका घाम अलिक ओझाउँछ अनि 4 बजीतिर जाउँला है ठुली।
ल ल तिमी पनि जाऊ आराम गर, अनि एकचोटि यसो बोलाउ न,
अँ भरे छिटै जाउँ है।
जाने बेला यसो एकचोटि बोलाउ है, सँगै जाउँला।
अँ हुन्छ हुन्छ, ल ल।
ल गइ।
यो जेठानी राक्षस नि कहाँ बस्ती रहेछ, यसको पछि पछि जान्छु म नि, हेर्छु नि। ए तँ यही काकीको टहरोमा पो बसेकी छेस्, काकीसँग गएर कुरा नगरी छोड्दिनँ तँलाई। यहाँबाट नि कसरी निकाल्नुपर्छ मलाई मात्रै थाहा छ।
एक नाले बन्दुक दुई नाले बन्दुक, मायालाई ताकेको
फेरि सुरु गरेछ नि क्या यो माइला दाइले। घरमा नि कोही छैन नि क्या।
के गुणा यो सिधामा के हालेर मरेको त्यसले।
माइला दाइ, म राजु के।
ए राजु, तँलाई ढोका कसले खोल्यो बाबु?
हजुर। कहाँ बुढा, तपाईँ त बाहिर आँगनमा सुतिरहनु भएको छ त।
आँगनमा यो हो र के भन्छ यो?
उठ्नु त।
ए हो त आँगनमा पो सुतेको।
पुरा माटै माटो धुलै धुलो भएछ। अनि तपाईँले नखानु भने होइन मैले अस्ति।
अब नखानु भनेर के गर्नु, भट्टी देख्न आउँदैन, नाकले सुङ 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 गर्छ, खाइहाल्यो के गर्नु।
अनि भाउजू खोइ त?
है कता मोरी। अनि भर्खर आउँदै हो तिमी?
भर्खर आउँदै हो दाइ।
ए अनि कति दिन बस्छौ बाबु?
अब यतै बस्ने गरी आएको।
ए अनि तिम्रो बहिनी भेट्यो त बाबु?
कहाँ भेट्नु नि माइला दाइ, खोजेको भेट्दै भेटेन।
अब खोज्ने ठाउँ खोजे पो भेटिन्छ। अब खोज्ने तिमीहरू गाउँ गाउँ बहिनी।
तपाईँलाई थाहा छ भन्नु भएन त?
थाहा त थियो, बिर्सेँ यार मैले त, पछि भन्नु है म यो कुरा।
ल उठौँ, पिँढीमा बस्नु जाउँ।
जाने ल।
हजुर
अब बुढो भइएछ बाबु, अलिकति खाने बित्तिकै लागिहाल्छ।
बिस्तारै लड्नु होला,
ल ल बाबु, अब हेर न, म खास खाएको चाहिँ मैले अर्कै पिरले हो है।
यहाँ बस्नु ल।
तिमीलाई के भनौँ,
ए यहाँ सुत्नु त
होइन सुतेन म, तिमी जाऊ बाबु, भात खाएर जाने क्या बाबु?
होइन, खाना मैले अघि नै खाइसकेँ।
ए हो र,
ल यहाँ सुत्नुहोस्, यसरी नखानु भनेको, यसरी खानुभयो भने किडनी फेल हुन्छ।
अब फेल भए भइरहोस्, अब 40 कटिहालेँ, पास भयो नि फेल भयो नि के मतलब हो र बाबु? ल अब तिमी जाऊ है। ल
ए माइलो दाइ भने मान्नु न, सुत्नु ल, आराम गर्नु है। के हो यस्तो?
बाबु
ए भाउजू,
कहिले आएको बाबु?
म भर्खरै आइपुगेँ, हिजो नाइटमा आएको थिएँ। अनि दाइ त लडिरहनु भएको रहेछ त, कहाँ जानु भएको थियो?
म पानी लिनु गएको थिएँ। के गर्नु बाबु, जति भने नि दाइलाई कहिले लागेन। साँच्ची बाबु, मेरो छोरी नि सहर गएकी थिए, तपाईँले भेट्नु भएन?
अँ बाटोमा एक दिन मैले भेटेको थिएँ,
हो र? अनि बाबु मेरो छोरी कस्ती भइछ त?
म हतारमा थिएँ, मैले कार्ड दिएर फोन गर्नै भनेको थिएँ, गरेका छैनन्।
तिनीहरूले काम पाएछन् त?
अँ साँच्ची, काम खोजिदिनु न भनेर फोन गरेको थिएँ।
ए भनेपछि अहिलेसम्म काम पाएका रहेनछन्।
अब काठमाडौँमा काम पाउँछ कमाउँछु भन्ने त यो रहर मात्रै हो भाउजू।
अनि बाबु कहिले जाने गरी आउनुभयो त?
अब सायद म जान्न होला काठमाडौँ भाउजू, अब यतै केही गर्छु भनेर आएको हो।
बाबु जाउँ न भित्र, चिया बनाउँछु म, चिया खाएर जाउँला।
होइन भाउजू, म रातभरि गाडीमा थाकेर आइरहेको छु, पछि आएर खाउँला नि, म फ्रेस भएर आउँछु अनि खाउँला नि।
हस् त बाबु।
हस् त।
ए जड्या, अझै सुतिरहेको छौ? सुतेरै बसिराख,
ए तँ आइस, ए एक कप चिया पकाए त बुढी।
चिया पकाएरै ल्याउँछु, त्यही तिमीलाई चिया पकाएर दिउँला भनेरै म आएकी हुँ।
अँ घरमा आएको मान्छेलाई चाहिँ चिया पकाएर लियो भनेर नाटक गरिस्, आफ्नो पहिला चिया पकाएर लियो भन्दा चाहिँ नाइ भन्छस् नक्कली। तँलाई म मारौँ। कस्तो घरमा रसी खाएर बस्ने त वातावरण नै छैन यार, के हो यस्तो?
तिमीहरू महिमा र ठुली भाउजूको छोरी होइन भने तिमीहरू यहाँ कसरी त?
हो नि दाइ, हजुरको घर यतै हो। हजुरलाई भेटेर त कस्तो खुसी लाग्यो हामीलाई।
अब चिनजानको मान्छेलाई भेटेपछि खुसी हुनै पर्यो नि, होइन? तिमीहरूको फेस त कस्तो निन्याउरो छ त, होइन? तिमीहरूलाई के भयो?
दाइ, हामी पढ्न भनेर घरदेखि सहर आएका हौँ, तर यहाँ हामीसँग पैसा छैन। फी तिर्नको लागि पनि पैसा छैन। काम खोज्यो भने काम त पाउँछौँ, तर पनि कामबाट निकालिदिन्छ साउले। त्यही भएर हामीले खाना नपाएको पनि 3 दिन भइसक्यो दाइ। त्यही भएर तपाईँले यस्तो देख्नुभएको होला। साह्रै भोक लागेको छ।
ठिक छ, तिमीहरूले चिन्ता पिर केही नमान। अब मलाई भेट्यौ, मैले तिमीहरूको सबै व्यवस्था मिलाउँछु। कतै जागिर पनि खोजिदिउँला, तिमी आत्तिन पर्दैन। एकछिन चाहिँ खाजा मैले अर्डर गर्छु, खाजा खाएर अनि पछि चाहिँ मैले चाहिँ तिमीहरूलाई जागिर सागिरको व्यवस्था गरिदिउँला, तिमीहरूले केही चिन्ता नलिऊ।
हुन्छ दाइ, तपाईँ त घर पनि यतै तपाईँको, तपाईँले मान्छे पनि चिन्नु भएको छ। तपाईँले हामीलाई काम खोजिदिनु भयो भने हामीलाई सजिलो पनि हुन्छ।
ल ठिकै छ, तिमीहरूको समस्या मैले बुझिहालेँ। पहिला अब पेट भर खाजा खाने, त्यसपछि कामको व्यवस्था मैले पछि मिलाइदिउँला। ल आऊ। ल नानीहरू आऊ, यहाँ बस, यता बस, बस।
ल नानी हो, के खान्छौ भन त? ए साउजी, मेनु पठाउनु त।
हजुर हुन्छ हुन्छ, म पठाइदिन्छु।
ल हेर, मेनु हेरेर के खाने हो त्यो खाऊ।
हुन्छ
यिनीहरूले जे अर्डर गर्छन् नानु त्यो दिनु है।
हुन्छ।
साउजी त्यहाँ के के माग्छन् दिनु है त, म एकछिन आउँछु।
हजुर हस् हस् हस्।
भेज खाना सेट ल्याइदिनु न है।
हेलो, को हो? मैले चिनेन नि हजुरलाई।
ल हजुर पनि मलाई बिर्सिनु भएको?
बिर्सिने सम्झिने छोडिदिनुहोस्, हो को तपाईँ भन्नुहोस् त, टाइम वेस्ट नगर्नुहोस् मेरो।
ल हजुर पनि म पदम हो क्या, कति छिटो बिर्सिनु भएको हजुरले?
काम के हो भन्नुहोस् त, म अलि बिजी छु।
फोनमा के कुरा गर्ने, भेटेरै कुरा गरौँ न हजुर। म काम।
उसो भए यतै आउनुहोस् न त, चामुण्डा गेट जेपी कम्प्लेक्समा ममता फेन्सीमा आउनुहोस्, यतै कुरा गरौँला। चाहिने बेलामा कल गर्दैन, नचाहिने बेलामा कल गर्छौँ।
पहिला पहिला जे पकाएर दिए नि मिठो भएन आमा भन्थ्यो। अहिले अब झन् सहर बसेर आएको, अब यस्तो तरकारी खान्छ कि खाँदैन। बिहान झन् बजार गएर चिप्ले भेन्डी आलु लिएर आएँ, खान्छ कि खाँदैन। अब नखाए नि बनाएर त दिन पर्यो। गाउँघरमा यस्तै त हो नि। ए बुढा, त्यहाँ दालमा सिटी लगाइछ, ग्यास बन्द गरिदिनु त, पाके जस्तो छ।
ए बुढी, कति फतफत गरेर आयो, के भयो तँलाई?
के हुनु नि, छोरालाई अब मिठो चाहिन्छ,
अनि के ल्याएको त त्यो? यो खोइ के के ल्यायो, के के ल्यायो, जान्दैन जान्दैन, यसै ल्याइदिएर
मिठो खोज्छ। बजार गएर बिहान लिएर आएको नि आलु चिप्ले भेन्डी तरकारी बनाएर खानिदिनु पर्यो भनेर।
बुवा आमा, म एकछिन साथीकोमा गएर आउँछु है।
ल हेर, अब खाना खाएर गए भए हुन्थ्यो।
म उता साथीकोमै खान्छु।
किन खाने साथीकोमा, झन् छोरो खान्छ भनेर बिहानभरि लाएर यत्रो तरकारी खोजेर लिएर आएर बनाउनु लाएँ। साथी कहाँ किन खाने, आफ्नै घर खाएर गए हुन्न?
होइन, म एकछिन साथी भेट्नु छ, म उतै खान्छु। ल म गएँ है।
दुई गाँस खाएर गयो भए हुन्थ्यो। बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गो मुढोमाथि।
छोड्दैन छोड्दै बुढी, सहरबाट बल्ल बल्ल गाउँ आएको, यसो साथीभाइ भेट्न मन होला, जान्दैन जान्दै। बुढी तिमी तरकारी बनाउँदै गर, म यसो त्यहाँ ब्याट बनाउने मान्छे हेरेर आउँछु है बुढी।
अब के गर्नु त, अब बाउ छोरै हिँड्नु पर्ने भयो। चाँडै गरेर आउनु है, भात सेलाउँछ।
ल ल।
अब बाउ छोरै हिँडिहाले, के हेर्नु, अब तरकारी त पकाउनु पर्यो।
फर्म पनि खोलिसकेको छ, कहाँ गएछ, ढोकामा तालचो पनि लगाइरहेछ। सुभाष, ए सुभाष,
हजुर को बोलाउने मलाई? ए राजु, त कहिले आइस?
म अहिले बिहानै आएको नि, म त्यता आउँ कि?
ल ल म त्यतै आउँछु बस।
ए ल ल।
ए अनि काठमाडौँबाट त आउँदै आउँदिनँ भन्थिस् त, आइछस् त यहाँ।
किन आफ्नै गाउँमा आउन नै नि भनिरहनु पर्ने हो र? म यतै केही गरौँ भनेर तँसँग सल्लाह लिन आएको।
त यस्तो काम गर्न सक्छस् त?
के कुरा गरे होला, किन नसक्नु नि? मान्छे नेपाली दाजुभाइ उहाँ खाडी मुलुकमा गएर 50-52 डिग्रीमा काम गरिरहेछन्। म त आफ्नै देशमा केही गरौँ भनेर तँसँग सल्लाह लिन आएको।
ल ठिकै छ नि, मैले जानेको सिप तँलाई सिकाउँला।
के भयो फेरि हजुरलाई? कि घाउमा लाग्यो क्या?
यही गाउँमा लाग्यो नि कि निको भइसकेको थिएन।
घरै बस्नु, आराम गर्नु भने होइन त, म यति बिस्तारै सकेर आइहाल्थेँ। खै ए माटो पसेछ क्या हो? कि बान्नी त यसले?
पर्दैन, रगत आएको छैन त्यो खाटा बसेको ठाउँ ठ्याम्मै त्यो टुङ्गो लाग्यो नि।
ल हेरेर यिनीहरूको बुढाबुढी त तिमीहरूलाई शीतलमा बस्न पठाएको कि मैले काम गर्न पठाएको?
हजुर, खुट्टाको घाउ अलि निको भइसकेको थिएन, त्यही घाउमा ठेस लागेर दुख्यो भन्नुभयो, अनि एकैछिन बस्नुहोस् न भनेको।
ए तैँले बस भन्दा बस्ने, उठ भन्दा उठ्ने, के तँ साउनी होस्? ले तँ साउनी होस् भने म काम गर्छु, त बस।
होइन हजुर, हामी गरिहाल्छौँ नि, हजुरलाई गर्नु पर्दैन।
आँखा झिमिक्क गर्न पाउँदैन, खुब कामचोर हो। खाना चाहिँ भने यति पुगेन भने पनि सन्तो गर्दैनन्, मैले बान गरे गरे पकाउनु पर्छ।
यहाँ यो घाउ पुरा खाटा बसेर रहेछ, खन्दै थिएँ, त्यो ढुङ्गो आएर ट्याप्पै लाग्यो घाउमा, मेरो त तालुमा पुग्यो नि हजुर ज्वाला।
ल यति सकेर मात्रै आउने, खुट्टामा घाउ लागोस् कि टाउकामा घाउ लागोस् मलाई केही पनि मतलब छैन। काम गरे होला नि, मकै गोडिसके होला नि भनेर आएको त के को मकै गोड्थे? यो त झन् एक नम्बर के अल्छी छ भनेको।
होइन, उसले बसौँ भनेर बसे होइन काकी, काम गर्दा गर्दै मेरो खुट्टामा लाग्यो। अब मलाई दुख्या यार आथा गरेपछि आएर बसेको। काम त बिहान यत्रो गरिसक्यौँ नि हामीले, गरिहाल्छौँ नि, तपाईँ चिन्तै नगर्नु न।
तिमीहरूको यही तरिका हो भने म टहरा सहरा पनि दिन्न फेरि।
त्यसो नभन्नु न काकी, त्यो बर्खामा हामी कहाँ जाउँ, हामी गर्छौँ काम।
बुढोले थपक्कन उहाँ काका फकाएको छ, बुढीले थपक्कन छोरी फकाएको छ, मलाई बाध्यता बनाएको छ उहाँ टहरा दिनलाई। काम गर्ने तरिका यस्तो छ। ल छिटो गर, म त हिँडेँ। फेरि आउँदा पनि यसरी बसेको देखि भनेदेखि अनि तिमीहरूलाई निकालिदिन्छु टहराबाट।
सन्चो छैन भन्दा पनि सुख नपाइने। पहिलाको ठुलो काकी कति जाति थिइन्, यो कान्छी काकी त
अब के गर्नु, अर्का घरमा बसेपछि भने नमाने नि भएन।
कस्तो कर्म लिएर आएछ है हामी, कस्तो दुःख पाइयो। त्यो ऋण तिर्न पाएर आनन्द कहिले होला, आफ्नो घरमा बसेर आनन्दले खुट्टा तन्काएर सुत्ने कहिले दिन आउला। ल घर, म त घर जान्छु,
जान जान बिस्तार जानु, म यति सकेर आउँछु।
यो कोदालो लिएर है।
हस् हस्, त्यहीँ राखिदिनु।
आमा, खाना खाइसक्नु भयो?
ल भर्खर खाइयो हामीले, त साथी कहाँ खान्छु भने नि त, के खाइनस् बाबु?
अब साथीका खाने भने त हो नि, अब साथी त अब ढोका लाएर ऊ टनेलमा काममा एकदम बिजी रहेछ। म त झन् यहाँ भ्याउँछु कि भनेर आएको त तपाईँहरूले खाइसक्नु भएछ।
अलिकति दाल तरकारी भात छ, थोरै छ, खान्छस् त?
हो र आमा?
हो त, त साथीकोमा खान्छस् भनेर हामीले खाइसक्यौँ। ल बुढी अलिकति खाना बनाइदेऊ नि त।
ल ल यो भाँडा माझेर आएर बनाइदिन्छु बाबु।
त एकछिन आराम गर्दै गर, म यो भाँडा माझेर आएर पकाइदिन्छु हजुरलाई
ल
हस् हुन्छ।
खाना है।
हिँड बाबु।
ठुलो आमा, ए ठुलो आमा, ठुलो आमा, ए ठुलो बाबु हुँदो रहेछ।
नानी छोरी
कहाँ जानुभयो त ठुलो बाबा?
यता ठुलो आमा त्यहाँ मकै गोड्नु बसेको थिएँ, बस न नानी। अनि
के भयो हजुरलाई सन्चो छैन कि के हो?
सन्चो त त्यही घाउ भएको त हो नि खुट्टामा। अनि घरतिर सबलाई सन्चै छ छोरी?
अँ सन्चै छ ठुलो बाबा, खाजा लिएर आएको थिएँ अनि यसो चिया बनाउनु भनेर कता छ सामान?
खाजा चिया त भित्र गएर बनाउन जाऊ, भित्र छ।
हजुर
जा, किन ल्याउनु पर्यो यो? यसको नि हजुरबाउ हजुरआमा कंस जस्ता छन् रे भनेर भन्थे, धन्न कताबाट लुकेर आएकी होली। त्यो सरिताले लुकाएर जा है भनेर पठायो होली, अनि आएकी। त्यो भाँडाहरू त्यतै छ, हेर है नानी।
हुन्छ।
त्यो ठुलो मम्मीले कहाँ कहाँ राखेकी थिए। आया, चिनी चियापत्ती पनि त्यतै होला यार। के ल्याएछ यिनले? ए बिचरा बम ल्याएछ, ठुलो बाउलाई मनपर्छ भनेर ल्याएकी होली।
ठुलो चिया
तिमीले पनि खायौ?
खान्छु म पनि,
ल। ओहो तातो पो त छ त।
बिस्तारै खाउँला।
अनि सन्ची त बस्न नानी, त्यहाँ मचका छ जा नि लिएर आ। भोक लागेको थियो। अब तेरो ठुलो मम्मी नि काम गर्न गयो कि अब त्यो काकी बनाउँदिले काम नसिद्धै नपठाउने होला। तँ नि खा न ल, ल ल खा, यति खा ल।
हुन्छ हजुर खानुहोस् न।
म यति खान्छु, आधी ठुलो मम्मीलाई राखिदिन्छु, हुन्न? चिनी कतिको हालिस्? ठिक्क छ।
कतिखेर आउने हो ठुलो मम्मी? त्यसो भेटेर जाऊँ भनेको। सन्चो बिसन्चो के कस्तो थियो?
अब ठिकै छ। सन्चो त सन्चो नभए त किन काममा जान्थे र? बिसन्चो भनेको नि अब म मात्रै हो, त्यही पनि यो खुट्टाले मचक्क टेक्न नआउने भएर मात्रै हो नानी, नत्र त अरू त छैन केही पनि। यो खान सकिहाल्छु।
आफ्नो ख्याल गर्नुपर्छ नि, यस्तो घाउ भएर रहेछ हेर त,
घाउ त अब अस्ति तेरो आमाले आएर औषधि लगाइदियो कि यत्तिको भएको। अझ त्यो सुशीला दिदीले त टिटानस सुई हाल्नुपर्छ के के भन्दै थिइन्।
लाउनु पर्छ नि।
टिटानस न सिटानस
भयो त ठुलो बा?
भयो,
ए हुन्छ, म त बारतिर गएर ठुलो मम्मीलाई लिएर आउँछु है बोलाएर।
काम सकेको छैन होला, अब बोलाएर
यस्तो घाममा एकछिन खाजा खानु लिएर आउँछु नि।
ल ल ल
हुन्छ, राखेर जानु पर्यो।
यो पाउरोटी ठुलो आमालाई लग्दो ल।
हुन्छ।
कामचोरहरू।
कान्छी आमा नमस्कार।
ए नमस्कार नमस्कार। महिमा कता हिँड्यौ तिमी?
म त हजुरकै घरमा जान लागेको थिएँ हजुरलाई भेट्न भनेर, यहीँ बाटोमा भेट भयो। अनि किन फतफताउँदै हिँड्नु भएको?
के फतफताउनु र महिमा? ती कामचोरहरू हेर, मकै गोड्न पठाएको त मजाले रुखको फेदमा बसेर भलाकुसारी गरेर बसेका रहेछन्।
अनि त्यस्तालाई टहरो चाहिँ किन दिएको त कान्छी आमा?
मलाई त हेर महिमा, टहरो दिनै मन थिएन भनेको। त्यो मेरो छोरी छ नि, मेरो छोरी यस्तो जान्ने हुन्छ कि उसकै अगाडि भाउजूलाई टहरा दिनुपर्छ, भाउजू त कहाँ बस्छिन् बाहिर, बर्खा लागेको छ भनिदिइहालेँ, अप्ठ्यारो परिहाल्यो हेर। अनि आएर जबरजस्ती अनि टहरो दिएको। अनि काम त लगाउनु पर्यो नि तिनीहरूलाई, काम लगाएको त कामै गर्दैनन् भनेको।
हो भने मेरो बुढाले त झन् घरमै लगेर राख्ने कुरा गरेको थियो। मेरो पनि गोठ खाली थियो नि, तर मैले त राख्न दिइनँ। त्यस्ता बैगुनीहरूलाई दिएर के गर्नु? त्यो स्वास्नी त तलतिर बगाएर मासतिर खोज्न जाने जस्तै छे। लोग्ने त ठिकै हो।
लोग्ने चाहिँ नि आएर म नभएको बेलामा मेरो बुढोलाई फकाइ फकाइ पैसा माग्ने भनेको, अनि त्यो स्वास्नी चाहिँ आएर चाहिँ मेरो छोरीलाई कसो कसो भलाकुसारी गरेर टहरो मागेकी हेर्न।
कान्छी आमा, त्यो टहराबाट तिनीहरूलाई जसरी भए नि हटाउनु। तिनीहरूलाई हटाउनु भयो भने मलाई त चार धाम घुम्न गए जस्तै हुन्छ।
ल अब तैँले भनेकै जस्तो गर्छु, हिँड अब जाउँ।
ए नमस्ते।
ए पदम तिमी? नमस्ते, आऊ आऊ।
होइन हजुर, के देख्दैछु मैले यो?
जे देख्यौ त्यही हो।
ल हजुर, पहिले दुईटा ल्याएको थिएँ, ढिलै भए पनि गाउँको एकदम राम्रो राम्रो लिएर आएको थिएँ।
पदम, म त यस्तो काममा लागेँ, आनन्द, कसैको डर चिन्ता पनि नहुने, तिमीले पनि भनेको टाइममा काम नगर्ने, उता पार्टीले मलाई कराएर हैरान गर्ने।
मैले हजुर गाउँबाट झन् कस्तो राम्रो राम्रो मैले केटीहरू लिएर आएको थिएँ।
मलाई टुकुरीको ढाडमा राखेर कमाउनु छैन,
शिला, यही पसलमा काम लगाइदिनुहुन्छ जस्तो छ हामीलाई पदम दाइले।
यो कामबाट भन्दा त त्यो कामबाट राम्रो हुन्थ्यो नि हजुर, ढिले भए पनि।
छिसिक्क भए पनि सर्वस्व स्वाहा। त्यही भएर मैले त्यो काम छोडिदिएँ, यो काममा लागेँ।
हो हजुर, हामीले दाइलाई भेटेर काम खोजिदिनु भनेर आएको हो हामी।
हो हजुर, हामीलाई यहाँ बाँच्न साह्रै गाह्रो भयो। कलेज फी तिर्नको लागि पैसा पनि छैन।
ल पदम, दुईजना मध्ये एकजना म राख्छु। फेरि नानीहरू पढेको भन्छौ, यहाँ पसलमा सफा सुग्घर सबै गर्नुपर्छ, घरमा खाना नि बनाउनुपर्छ, भाँडा नि माझ्नुपर्छ, सक्छौ त?
हुन्छ हजुर। निशा, तँ बस्छस् कि म बसौँ भन्दै?
तँ बसिला, मलाई पदम दाइले अन्त नै काम मिलाइदिनुहुन्छ।
अब मैले चिने जानेको उहाँ हो एकजना, ठिकै छ। तिम्रो बहिनीलाई चाहिँ उहाँले काममा राखिदिनु भयो, तिमीले राम्रोसँग काम गर नानी। ल होइन, तिमीलाई मैले अन्त चाहिँ व्यवस्था मिलाउँला।